आज भने मैले diploma in civil engineering fourth सेमेस्टरको water supply engineering सब्जेक्टको population फोरकास्टिङको न्युमेरिकल हजुरहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सहयोग र माया गरिदिनु होला। अब भने म ढिलो नगरी म न्युमेरिकलतिर लाग्दैछु। क्वेसन हेर्नुहोस्, जुन चाहिँ 2076 को रेगुलर र ब्याक दुवैमा सोधेको छ। From the following data forecast the population in the year 2080 and 2090 for a village from arithmetic increase method and geometric increase method, जुन चाहिँ 8 मार्क्सको छ, 4 4 गरेर इयर्स बिएसमा दिएको छ र पपुलेसन नम्बरमा दिएको छ। 2030मा 25,000 छ, 2040मा 28,000 छ, 2050मा 34,000, 2060मा 42,000 र 2070मा चाहिँ 47,000 चाहिँ जनसङ्ख्या दिएको छ। अब हामीले चाहिँ योबाट के निकाल्नुपर्छ भनेपछि 2047 दिएको छ, त्यसै गरी 2070मा 2047 जनसङ्ख्या दिएको छ र त्यसै गरी 2080मा चाहिँ हामीले चाहिँ जनसङ्ख्या कति हुन्छ, 2047बाट बढेर कति हुन्छ भन्ने कुरा चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को 2090मा कति जनसङ्ख्याले वृद्धि हुन्छ भन्ने कुरा हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। एउटा हामीले फोरकास्ट अनुमान निकाल्नुपर्ने हुन्छ, जस अन्तर्गत हामीले सुरुमा चाहिँ एउटा सल्युसन हेरौँ। सल्युसनमा हामीले चाहिँ ब्राकेट बनाउनु पर्ने हुन्छ, एउटा कोठा बनाऊँ। कोठामा चाहिँ सुरुमा एयर राख्नुपर्ने हुन्छ है। त्यसै गरी दोस्रोमा चाहिँ पपुलेसन राख्नुपर्ने हुन्छ र तेस्रोमा चाहिँ इन्क्रिज इन पपुलेसन भनेर भन्छ। इन्क्रिज इन पपुलेसन भनेको चाहिँ यो पपुलेसनमा यो र यो बिचको पपुलेसनमा कति इन्क्रिज भयो भन्ने कुरा राखिन्छ हैन। त्यसै गरी अर्कोमा यो र यो पपुलेसन बिच कति इन्क्रिज भयो भनेर यहाँ राखिन्छ हैन। त्यसै गरी अर्को चाहिँ पर्सेन्टेज इन्क्रिज इन पपुलेसन भन्ने निकालिन्छ। यो र यो चाहिँ कुन अवस्थामा हामीले निकाल्नुपर्छ भन्ने कुरा हामीले थाहा पाउनको लागि है क्वेसनमा चाहिँ हामीलाई arithmetic increase method and geometric increase method भनेर भनेको छ। दुवै भनेको हुनाले हामीले चाहिँ दुवै निकाल्नुपर्ने हुन्छ है, किनभने फर्मुलामा चाहिँ एभरेज इन्क्रिज इन पपुलेसन हामीले यो निकालिसकेपछि यहाँबाट एभरेज निकाल्न सकियो। त्यसै गरी जियोमेट्रिक इन्क्रिज मेथडको लागि चाहिँ आर फर्मुलामा युज हुने हुन्छ। आर भनेको चाहिँ average percentage increase in population हो, त्यो निकाल्नु यहाँदेखि पर्छ। त्यही भएर हामीले यो र यसको युज गरिन्छ। सबभन्दा पहिला हामीले यो गर्नुभन्दा अगाडि पहिला फर्मुला हेरौँ। हेर्नुहोस्, अब हजुरहरूले फर्मुला देख्न सक्नुहुन्छ। इन्क्रिज अर्थमेटिक इन्क्रिज मेथडबाट PN equal to P naught plus NC, जहाँ पिएन भनेको population at the nth decade भनेको हामीले जुन पपुलेसन जुन इयरको पत्ता लगाउनु छ त्यसको पपुलेसन यहाँ राखिन्छ। त्यसै गरी पिएन भनेको population at the base year, सबभन्दा लास्ट वर्षको पपुलेसन कति छ त्यसमा राखिन्छ। र एनले चाहिँ के डिनोट गर्छ, number of decade. Number of decade भनेको हजुरहरूलाई थाहा छँदैछ होला हैन, 10 वर्षको 1 डिकेड हुन्छ। त्यसै गरी 20 वर्ष छ भने त्यसको चाहिँ 2 डिकेड, त्यसै गरी 30 वर्ष छ भने 3 डिकेड गर्दै हाम्रो चाहिँ क्रमशः अगाडि बढ्छ। डिकेड भनेको दशक हो, 10 वर्षको अन्तरालको समय अवधि। र सी भन्ने छ, हामीले सी भनेको चाहिँ यसमा देख्न सक्नुहुन्छ average increase in population for a decade भनेर भन्छ। हामीले चाहिँ कति पपुलेसन बढ्यो त्यसको चाहिँ इन्क्रिज कति भयो त्यसको चाहिँ हामीले एभरेज निकालिन्छ, जुन चाहिँ सीले डिनोट गरिन्छ। त्यसै गरी जियोमेट्रिकल इन्क्रिज मेथडमा PN equal to P naught bracket 1 plus R by 100 को पावर एन भनेर भन्छ। यो पिएन भनेको population of the n decade same कुरा भयो। त्यसै गरी पिनट भनेको population at the base year, त्यो पनि सेम कुरा भयो। एन भनेको पनि नम्बर अफ डिकेड सेम कुरा भयो। आर भनेको चाहिँ average percentage of population for a decade भनेर भन्छ। यो भनेको चाहिँ हामीले चाहिँ कति पर्सेन्ट है त्यो पपुलेसन कति बढी भयो त्यसको कति पर्सेन्टले चाहिँ वृद्धि भयो त्यसको चाहिँ एभरेज पर्सेन्टेजको निकालिन्छ, जसलाई चाहिँ आरले डिनोट गरिन्छ। ल अब पनि हामी अब सरस्वती न्युमेरिकलतिर लागौँ। हेर्नुहोस्, अब हामीले चाहिँ कति इन्क्रिज भयो भन्ने कुरा चाहिँ निकाल्छौँ है। अब 2030देखि 2040 है, 2000 यसको चाहिँ पपुलेसन हामी चाहिँ यो टेबल अनुसार राख्दै जाउँ, राख्यौँ र त्यसपछि इन्क्रिज इन पपुलेसन कतिले चाहिँ वृद्धि भयो। 2030मा 25,000 छ भने 2040मा 28,000 त जनसङ्ख्या भयो, तर यसमा चाहिँ कतिले इन्क्रिज भयो? 2030मा 25,000 छ, 2040मा 28,000 छ भने।
यो बिचको अन्तरालमा चाहिँ कति जनसङ्ख्या वृद्धि भयो भन्ने कुरा छ। यो हामीले फाइन्ड गर्नको लागि योबाट यो घटाइदिउँ, कति भयो? 3000 हुन्छ। त्यसै गरी अब फेरि 2050मा कति 34,000 बढेर आयो र 34,000 बढेर आउने बेलासम्म 28,000देखि 34,000 बढेर आउन कतिको चाहिँ इन्क्रिज भयो त्यो निकाल्ने। 34,000बाट 28,000 घटाए 6,000, त्यसै गरी 42,000बाट 34,000 घटाए 8,000, त्यसै गरी 47,000बाट 42,000 घटाए 5,000 आउने भयो। यो आइसकेपछि यिनीहरूको चाहिँ कति कतिले चाहिँ वृद्धि भयो, कति कतिले इन्क्रिज भयो भन्ने कुरा हामीले निकालिसक्यौँ। निकालिसकेपछि टोटल हामीले यो जोड्दाखेरि कतिले टोटल कति इन्क्रिज भयो भन्दाखेरि हाम्रो चाहिँ 22,000 इन्क्रिज भयो है। त्यसै गरी अब हामीले चाहिँ पर्सेन्टेज निकाल्छौँ। पर्सेन्टेज हामीले के को निकाल्ने हो? कति जनसङ्ख्या इन्क्रिज भयो त्यसैको चाहिँ हामीले पर्सेन्टेज निकाल्ने, कतिमा कति इन्क्रिज भयो हाम्रो त्यसको पर्सेन्टेज निकालिन्छ। अब हेर्नुहोस् यहाँ भनेछ 3000 त बढ्यो, 3000को पर्सेन्टेज निकाल्ने हो, कतिमा बढ्यो? 25,000मा बढ्यो है। 25,000बाट बढेर चाहिँ 3000 हुन आएको हो, 3000 बढेर चाहिँ 28,000 भयो भनेपछि हामीले 25,000मा 3000ले बढेर 28,000 हुन आयो। त्यसकारण हामी इन्क्रिज जनसङ्ख्या भनेको पपुलेसन भनेको 3000 हो। 3000 डिभाइडेड 25,000 इन्टु 100 गरेपछि हाम्रो पर्सेन्टेजमा आउँछ, यो भनेको 12% आउँछ। हजुरहरू क्यालकुलेसन गर्न सक्नुहुन्छ है। त्यसै गरी 6000 चाहिँ कतिमा बढ्यो? 6000 भनेको 28,000मा बढेको छ, 28,000मा बढेर 6000 बढेर चाहिँ 34,000 हुन आएको छ। त्यही भएर यसको चाहिँ 6000 डिभाइडेड 28,000 इन्टु 100 गरेर हाम्रो 21.4% आउँछ। र त्यसै गरी फेरि 8000 छ, 8000 चाहिँ कतिमा बढ्यो? 34,000मा बढ्यो। यो 34,000को हामीले पर्सेन्टेज निकाल्दा यति भयो। त्यसरी 5000 कतिमा बढ्यो? 42,000मा है। 42,000को पर्सेन्टेज निकाल्दा 11.90। अब टोटल पर्सेन्टेज जोड्दाखेरि कति हुने भयो? 68.8%। अब हामीलाई फर्मुला थाहा छ भने हामीलाई फर्मुलामा मैले अघि नै भनिसकेको छु, अर्थमेटिक इन्क्रिज मेथडको चाहिँ formula PN equal to P naught plus NC। N भनेको नम्बर अफ डिकेड हो है। पी not भनेको चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या कसको population at the base year भन्छ। बेस इयर भनेको हाम्रो लास्टमा कसो 2070, यसको चाहिँ हाम्रो के हो? जनसङ्ख्या हो, पपुलेसन हो पी not भनेको। त्यसै गरी पिएन भनेको चाहिँ के हो? हामी चाहिँ फोरकास्ट मतलब population at the nth decade, हामीले कुन डिकेडको चाहिँ पत्ता लगाउने त्यो भनेको त्यो छ। भनेपछि हामीलाई त्यसमा सबै कुरा चाहिँ हामीलाई के छ थाहा छ। हामीलाई चाहिँ थाहा नभएको के हो? सी हो। सी भनेको चाहिँ के रहेछ? हामी चाहिँ अघि नै भनेको छौँ average increase in the population. अब average increase in the population निकाल्दा टोटल कति छ? 22,000 छ। कतिवटा छन् एभरेज कतिको निकाल्ने? 1 2 3 4, 4 छ भनेपछि 4ले डिभाइड गरेपछि यिनीहरूको एभरेज आउँछ। एभरेज आयो 5500, यो चाहिँ नम्बरमा आयो है। पपुलेसन भनेको चाहिँ नम्बर्समा हुन्छ हैन, नम्बरमा आयो। त्यसै गरी यसको पनि पर्सेन्टेज एभरेजमा निकाल्दा एभरेज निकाल्न चाहिन्छ, फर्मुलामा चाहिँ आरको युज हुन्छ, त्यही भएर एभरेज निक्लिन्छ। एभरेज निकाल्दा 68 पोइन्ट यति 8 डिभाइडेड 4 गर्दा 17.2% एभरेज आयो। अब चाहिँ यसको हामी सल्युसन गरौँ। ल अब एक नम्बरमा हामी गरौँ by arithmetic increase method. Arithmetic increase मेथडबाट गर्दा ल हामीले के पत्ता लगाउने? To forecast population in the year 2080 and 2090। 2080 र 2090को चाहिँ हामीले के फोरकास्ट पपुलेसन मतलब यो सालमा चाहिँ हाम्रो जनसङ्ख्या कतिले वृद्धि हुन्छ, कति हुन आइपुग्छ भन्ने कुरा। अब यसको formula PN equal to P naught plus NC हो। पी not भनेको मैले अघि नै भने हाम्रो चाहिँ कुन एन्थ डिकेड हो, पिएन भनेको एन डिकेड। यो चाहिँ हामीले कुन वर्षको पत्ता लगाउँछौँ? 2080को पत्ता लगाउँछौँ, 2080 राख्ने। पी not भनेको चाहिँ population at the base year भनेर भन्छ, भनेको लास्ट इयरको चाहिँ पपुलेसन कति, हामी चाहिँ अगाडि भनिसकेछ, हेरिसकेछ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है। 2000 बेस इयर भनेको 2070 छ, 2070को पपुलेसन कति छ? 47,000 छ हैन। त्यसै गरी अब यसमा चाहिँ यान भनेको मैले अघि नै भनेको छु तपाईँहरूलाई नम्बर अफ डिकेड। 2070देखि 2080 भनेको चाहिँ 10 वर्षको पिरियड हो। 10 वर्षको पिरियड भनेको कति? एक छ हैन, त्यो भनेको त 1 डिकेड हो नि, 1 डिकेड भयो। त्यही वर्ष हामीले चाहिँ 1ले मल्टिप्लाई गरियो। र सी भनेको चाहिँ हामीले अघि नै पत्ता लगाइसकेका छौँ, सी भनेको चाहिँ एभरेज है, एभरेज इन्क्रिज पपुलेसन भनेर भनेका छौँ है। त्यही भएर चाहिँ हामीले कति एभरेजमा कति बढ्यो? 5500ले बढ्यो। त्यही भएर हामीले यसको चाहिँ क्यालकुलेसन गर्दा 52,500 नम्बर त्यो पपुलेसन छ है। र त्यसै गरी अब फेरि 2090को निकाल्ने हो, फर्मुला त्यही छ 2090 है। यदि चाहिँ हामी बेस इयरकै यो पनि गर्न सक्यौँ हामी, यो पनि गर्न सक्यौँ। यो कुन अवस्थामा गरिन्छ, यो कुन अवस्थामा गरिन्छ, कुरा एउटै हो, तर यसमा चाहिँ नम्बर अफ डिकेड यसमा फरक हुन्छ, यसमा फरक हुने भयो है। यदि तपाईँहरूले त्यही बेस इयरको है जुन दिएको छ त्यसैको बेस इयरको चाहिँ राख्नुहुन्छ भने नम्बर अफ डिकेड 2 हुन आउँछ। जस्तै तपाईँहरू 2070को राख्नुभयो, 70को यो राख्नुभयो भने 80 90 भनेको चाहिँ 20 वर्ष भयो। 20 वर्ष भनेको कति डिकेड हो? 2 डिकेड। 2 डिकेड भनेपछि हामीले कति राख्नु पऱ्यो? 2 डिकेड भनेपछि 2 राख्नु पऱ्यो होइन। यदि चाहिँ तपाईँहरूले 2080को राख्नुभयो, 2080को जनसङ्ख्या राख्नुभयो भने 80देखि 90 आउन 10 वर्ष लाग्ने, 10 वर्ष भनेको 1 डिकेड है। 1 डिकेड भनेपछि चाहिँ हामीले 1ले मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गरिसके 58,000 चाहिँ पपुलेसन 2090मा आयो है। त्यसै गरी अब अर्को हेर्नुहोस् तपाईँ, अब 2 नम्बरमा बाई जियोमेट्रिकल इन्क्रिज मेथड। अब जियोमेट्रिकल इन्क्रिज मेथडबाट चाहिँ 2080 र 2090मा कति जनसङ्ख्या हुन्छ, यसको फर्मुला चाहिँ हामीलाई थाहा छ कि we know that है, we know that है, हामीलाई थाहा छ PN equal to P naught है 1 प्लस आर बाई 100को पावर एन। पिएन भनेको एन भनेको चाहिँ हामीले कुनको पत्ता लगाउने, एन डिकेड हो, 2080को पत्ता लगाउनु भनेको छ। यो चाहिँ अर्को मेथडबाट 2080को पत्ता लगाउनु भनेको छ। पिएन भनेको चाहिँ बेस इयरको पपुलेसन कति छ, 47,000 छ। 1 भनेको 1 हुने भयो, प्लस are भनेको चाहिँ हामीले एभरेज पर्सेन्टेज इन्क्रिज पपुलेसन भन्ने अघि नै हामीले निकालिसकेका छौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँनिर निकालेका छौँ average increase percentage in population. पपुलेसनमा चाहिँ कति इन्क्रिज भएको छ, 17.2 हामीले यसमा निकालेछौँ है। हामीले त्यही भ्यालु राख्ने हो, हेर्नुहोस् त्यही भ्यालु राखेको छ है, 17.2 डिभाइड 100। एन भनेको चाहिँ हाम्रो के हो, नम्बर अफ डिकेड भनेपछि 2070देखि 2080सम्म चाहिँ नम्बर अफ डिकेड 1 हुन्छ, त्यही भएर 1 राख्यो। यसको क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेसन गरेर चाहिँ सिधा 55084 भनेको 55,084 नम्बर आउँछ। त्यसै गरी 2090, 2090मा फेरि आयो है। 2090मा तपाईँ यो पनि गर्न सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले 2070को चाहिँ बेस इयरको पपुलेसन राख्नुहुन्छ भने त्यसमा चाहिँ नम्बर अफ डिकेड 2 आउने भयो। र यदि तपाईँहरू 2080को राख्नुहुन्छ भने 80देखि 90 आउन 10 वर्ष, 10 वर्ष भने 1 डिकेड, 1 डिकेड भनेको चाहिँ तपाईँले 1 राख्न पाउनुहुन्छ है। मात्र यति फरक हो, अरू कुरा सबै सेम हो। 2070 राख्नु भयो भने 2 डिकेड राख्नु पर्यो र 2000 कति 2070 राखे 2 डिकेड र 2080को चाहिँ पपुलेसन राखेमा चाहिँ हाम्रो के हुने भयो, 1 डिकेड राख्ने। एन्सर एउटै आउँछ। हस् त, आज भने यति नै थियो। यदि हजुरहरूलाई राम्रो लाग्यो भने माया गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै लाइक कमेन्ट सब्सक्राइब गरी बेल घन्टी बजाउन पनि नभुल्नु होला। हस् त, नमस्कार।